नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ बीटेक एनपी र बीटेक एनपीमा आज हामी तपाईलाई युट्युब च्यानल कसरी बनाउने र युट्युब च्यानल बनाएपछि के के फाइदाहरू छन्, युट्युब च्यानल कसरी मोनिटाइज भन्ने सिकाउन गइरहेका छौँ। आउनुहोस्। सर्वप्रथम त तपाईले आफ्नो क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गएर gmail.com type गर्नुहोस्। जस्तै मैले टाइप गर्दैछु gmail.com र gmail.com गरेपछि हामीले क्रिएट एकाउन्ट गर्छौँ। क्रिएट एकाउन्टमा क्लिक गरेपछि तपाईको त्यहाँ नाम हुन्छ, थर हुन्छ, अनि तपाईले एउटा पासपोर्ट हाल्नुहोस्, अनि त्यसपछि जन्ममिति हाल्नुहोस्, तपाईको डेट अफ बर्थ हाल्नुहोस् र यो चाहिँ करेक्ट हुनुपर्छ। यो करेक्ट भएन भने चाहिँ पछि पैसा निकाल्न गाह्रो हुन्छ। जस्तै यसमा चाहिँ नेपाली दिइरहेछ, नेपाली तपाईलाई सहज लाग्छ भने नेपाली गर्नुहोस्, तपाईलाई कुन ल्याङ्ग्वेज सहज लाग्छ यसरी ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै अब मैले नाम हाल्छु ABITAKRKI, जस्तै मैले दुईटा नाम हालेँ। जस्तै बीटेक नेपाल भन्ने मेरो च्यानल छ, बीटेक एनपी हालेँ मैले, सर्ट फर्म नेपालको सर्ट फर्म एनपी भयो। अब मैले पासपोर्ट हाल्दैछु। अब मैले पासपोर्ट हाल्छु। तपाईको राइट र लेफ्ट साइडको पासपोर्ट सेम हुनुपर्छ। त्यो पासपोर्ट सेम भएपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि तपाईको यहाँ नम्बर माग्ने हुन्छ, नम्बर हाल्नुहोस्, तपाईले डेट अफ बर्थ हाल्नुहोस्, अनि तपाईले मेल हो कि फिमेल हो तपाई त्यसमा सेलेक्ट गरेर तपाईले नेक्स्ट गर्न सक्नुहुनेछ। तपाईले अब यो नेक्स्ट गरेपछि चाहिँ अर्को प्लेटफर्ममा जान्छ। जस्तै तपाईलाई नम्बर भेरिफिकेसनमा नम्बरमा तपाईको कोड आउँछ, कोड हालेपछि तपाईले यस्तो गरेपछि नेक्स्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट गर्छौँ। तपाईले यो टर्म एन्ड कन्डिसन हो, टर्म एन्ड कन्डिसन तपाईले पुरै पढ्नुहोस्। तपाईले जस्तै युट्युब चलाउन अथवा जिमेल चलाउनका लागि धेरै सहज गर्छ यसले। र I agree गरिदिन्छौँ। I agree गरेपछि चाहिँ हाम्रो लोड हुँदैछ। लोड हुन थोरै टाइम दिइरहेछ। अब हाम्रो जिमेल पनि खोलिसकेको छ। हामीले ओके गर्छौँ र हाम्रो जिमेल ओपन भइसकेको छ। अब हामी युट्युबमा जान्छौँ, युट्युब भनेर सर्च गर्छौँ अनि हामी यहाँ साइन इनको बटन देख्छौँ, साइन इन गर्छौँ र क्रिएट च्यानल भन्ने अप्सन आउँछ। हेर्नुहोस् त, हेर्नुभयो क्रिएट च्यानल, स्टार्ट च्यानल। जस्तै तपाईँको लेफ्ट र राइट च्यानलमा छ। लेफ्टतिर भयो भने तपाईँको पर्सनल नामबाट तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै तपाईँको आफ्नै नामबाट कुनै पनि प्रोडक्ट हाल्न सक्नुहुन्छ भने लेफ्टतिर हाल्नुहोस् र राइटतिर भनेको जस्तै कुनै पनि प्रोडक्ट छ, तपाईँको ब्लग चलाउँदै हुनुहुन्छ भने त्यसमा हाल्नुपर्ने हुन्छ। म चाहिँ बीटेक नेपाल भन्ने एउटा ब्लग तपाईहरुलाई सिकाउँदैछु, त्यो विषयमा बनाउँदैछु। त्यही भएर मैले कस्टम राख्नु परेर चाहिँ मैले राइट साइडको क्लिक गरेँ। राइट साइड क्लिक गरेपछि मैले च्यानलको नाम राख्छु अब बीटेक नेपाल एनपी, एनपी भनेको सर्ट फर्ममा राखेँ मैले। ओके गर्छु, म नेक्स्ट गर्छु। अब हाम्रो च्यानल बनेर रेडी हुन्छ। र अब हामीले लोगो, तपाईसँग लोगो छ भने लोगो राख्नुहोस्, लोगो छैन भने एउटा लोगो बनाएर पछि पनि राख्न सक्नुहुनेछ। मसँग चाहिँ पहिल्यै बनाएको लोगो भएर चाहिँ अब म लोगो पनि राख्न गइरहेको छु। लोगो पनि भयो। अब मसँग वेबसाइट छ, वेबसाइटको लिङ्क राख्छु म। तपाईसँग वेबसाइट छैन भने नराख्दा पनि केही पनि फरक पर्दैन। अब हामी नेक्स्ट गर्छौँ, सेभ एज गर्छौँ, सेभ एज गर्छौँ। हेर्नुहोस् त, हाम्रो च्यानल बनेर रेडी भइसकेको छ। अब हामी युट्युब च्यानल मोनिटाइज कसरी गर्ने भनेर सिकाउँदैछौँ। मोनिटाइज त गर्नु पर्यो, पैसा त कमाउनु पर्यो, पैसा आएपछि पो तपाईलाई भिडियो हाल्न पनि मजा आउँछ नि। तर युट्युबले अहिले नयाँ रुल राखेको छ, त्यसमा चाहिँ तपाईले 1000 सब्सक्राइब र 4000 चाहिँ वाच टाइम हुनुपर्छ, 4000 मिनट्स हो, मिनट्स वाच टाइम हुनुपर्छ। र तपाईले जस्तै मसँग चाहिँ यो वाल कभर फोटो छ, कभर फोटो तपाईसँग छ भने राख्न सक्नुहुनेछ, छैन भने चाहिँ नराख्दा पनि केही पनि फरक चाहिँ पर्दैन। दर्शकवृन्द, हाम्रो इरर देखायो। जस्तै मैले यो साइज मिलाइनँ, तपाईँले साइज मिलाएर हाल्न सक्नुहुन्छ। जस्तै अब म फेरि पनि ट्राई गर्छु एकचोटि। ल हेर्नुहोस् त, हाम्रो रेडी भइसकेको छ च्यानलको कभर। कभर पनि कसरी बनाउने भनेर हामी अर्को भिडियोमा नि सिकाउनेछौँ। च्यानल कभर पनि रेडी भइसकेको छ। हाम्रो हलपल हजुरहरूकै सेवामा भन्ने एउटा स्लोगन छ। एउटा त्यो स्लोगन भनेको जस्तै तपाईँले पनि युट्युब च्यानलको सम्बन्धी कुनै पनि जान्न चाहनुहुन्छ भने, जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। हामी तपाईँको कमेन्ट अनुसार चाहिँ धेरैभन्दा धेरै भिडियोहरू बनाएर सिकाउनेछौँ। र अब हामी माथि टपमा जान्छौँ, यहाँ क्लिक गर्छौँ, ओके गर्छौँ। तपाईँले मोनिटाइज भनेर देखिसक्नुभयो होला, मोनिटाइज भनेर क्लिक गर्छौँ हामी। अब यहाँ हेर्नुहोस् त, केही पनि देखाएन, तपाईँ यहीँ नै गएर अड्किनुभयो होला। सेटिङमा जानुहोस् र तपाईँको च्यानलमा गएर यहाँ चाहिँ तपाईँले इन्डिया हाल्नुहोस्, युएस हाल्नुहोस्। सर्वप्रथम चाहिँ नेपाल भनेको कन्ट्रीमा चाहिँ अहिलेसम्म मोनिटाइज भनेर चाहिँ आधिकारिक रूपमा दिएको छैन, त्यही भएर सबैले अगाडि हाल्ने युएस र इन्डिया नै हाल्छन्। र तपाईँले पनि युएस र इन्डिया हालेर दुईटा सेलेक्सन गरेर ओके गर्नुपर्ने हुन्छ। तपाईँले ओके गर्नुभयो। अब तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज प्रोसेसमा गयो। अब तपाईँले 100,000 सब्सक्राइबर र 4000 वाच टाइम चाहिन्छ र यो वाच टाइम पुरा भएपछि तपाईँलाई फेरि पनि हामी भिडियो लिएर आउनेछौँ, भिडियोमा चाहिँ सिकाउनेछौँ यो प्रोसेसपछि कसरी जाने। अब यो प्रोसेससम्म गएर तपाईँले भिडियो हाल्दै गर्दा हुन्छ र त्यो भिडियो हालेपछि त मोनिटाइज प्रोसेसमा जान्छ। तपाईँको अरूसँग मोनिटाइज च्यानल किन्नुभन्दा आफै मोनिटाइज च्यानल बनाउनु चाहिँ धेरै उपयुक्त हुन्छ। तपाईँले आफ्नै एकाउन्टहरू सेफ हुन्छ, भोलि पर्सि ह्याकिङ हुने प्रब्लम कम हुन्छ, रिड्युस हुन्छ। तपाईँले पनि आफ्नो प्रोडक्ट जस्तै कुनै पनि कुरा आउँछ, तपाईँलाई जोक्स आउँछ भने जोक्सको युट्युब च्यानल बनाउनुहोस्, तपाईँलाई टेकको कुरा सिकाउन आउँछ भने टेक च्यानल बनाउनुहोस्। तपाईँलाई के कुरा चाहिँ तपाईँले दर्शकहरूलाई देखाउन सक्नुहुन्छ, तपाईँको ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले हामीलाई यो बीटेक नेपालको तल सब्सक्राइब अस भन्ने च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। यो च्यानलमा चाहिँ हामी विशेष गरी तपाईँहरूले रुचाउनु भएको, तपाईँले गर्नुभएको कमेन्ट अनुसार चाहिँ भिडियो बनाउँदै जान्छौँ। यस्तै यस्तै रमाइलो भिडियो, पैसा कसरी कमाउने अनलाइनबाट नठगिकन आफै च्यानल कसरी बनाउने, कसरी मोनिटाइज गर्ने, च्यानलमा भ्यू कसरी ल्याउने। अब वाच टाइममा चाहिँ के हुन्छ भने तपाईँको 1 लाख भ्यू गयो, एक एक मिनट हेऱ्यो भने चाहिँ तपाईँको वाच टाइम पुग्न जान्छ र त्यतिमा तपाईँको 1000 सब्सक्राइबर पनि हुन्छ र तपाईँको च्यानल मोनिटाइज पनि हुन्छ। त्यो मोनिटाइज मेरोभन्दा छिटो तपाईँको भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, मैले तपाईँलाई फर्दर प्रोसेस गरिदिनेछु अथवा सिकाउनेछु। र हाम्रो बीटेक एनपीलाई आजै सब्सक्राइब गर्नुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो, तपाईँले अर्को साथीहरूलाई पनि सिकाउन चाहनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै ज्ञानमूलक कुराहरू हामीसँग सिक्न सक्नुहुनेछ। बीटेक एनपीलाई आजै तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। हाल युट्युब च्यानल भनेको चाहिँ तपाईँले धेरैको रोजगारीको अवसर पनि बन्न पुगेको छ। रोजगारी नपाएर भड्केर बसिराख्नु भएको छ, घरमै बस्नुहुन्छ, तपाईँसँग ल्यापटप छ, तपाईँसँग कुनै पनि सिप छ भने तपाईँले आफ्नो च्यानललाई उठाउन सक्नुहुन्छ। जस्तै तपाईँको भिडियोमा कति भ्यू आयो भनेर तपाईँले एनालाइटिक भन्नेमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त दर्शकवृन्द, अहिले हाम्रो 0 भ्यू छ। योभन्दा धेरैभन्दा धेरै भ्यू आउन सक्छ र यो च्यानलमा कति भ्यू आउँछ, कति च्यानलमा मोनिटाइज हुन्छ त्यो पनि तपाईँलाई हामीले देखाउनेछौँ। र तपाईँलाई यो भिडियो मन पर्यो, जस्तै यस्तो भिडियोहरू तपाईँलाई टेक्निकल भिडियोहरू चाहिँ चाहिन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी नेपाली भर्जनमा चाहिँ तपाईँलाई आफूलाई मन परेको कुरा, तपाईँलाई सिक्न चाहेको टेक्निकल कुराहरू, कस्तो मोबाइलहरू किन्दा चाहिँ उपयुक्त हुन्छ, कस्तो ल्यापटप कस्तो चाहिन्छ युट्युब च्यानल चलाउनलाई, एडिटिङ कुन एडिटिङ सेट चलाउँदाखेरि चाहिँ तपाईँको ल्यापटपलाई सहज हुन्छ, तपाईँको ल्यापटपको रिक्वायरमेन्ट अनुसार हामी तपाईँलाई रिफर पनि गर्छौँ। र दर्शकवृन्द, बीटेक नेपाललाई आज सब्सक्राइब गर्नुहोस् र तपाईँहरूको सामु म बिदा माग्छु। हस्त नमस्ते।